नेपाल भारतभन्दा पुरानो हो त? यो प्रश्न हामीले कति सुन्छौँ हैन त? सामाजिक सञ्जालमा होस् या साथीभाइको गफमा जताततै बहस चलिरहेको हुन्छ। ल, आज हामी यही प्रश्नको उत्तर खोज्छौँ, तर कुनै अनुमानको भरमा होइन, सिधै इतिहासको पाना पल्टाएर। अब यो प्रश्न सुन्दा जति सिधा लाग्छ नि, यसको जवाफ अलि घुमाउरो छ, तर चिन्ता लिनु पर्दैन। आउनुहोस् हामी यसलाई तथ्य र इतिहासको आधारमा एकदमै सरल तरिकाले बुझ्ने कोसिस गरौँ। यो प्रश्नको जरोसम्म पुग्नलाई आउनुहोस् अलिकति समयमा पछाडि जाउँ, एकदमै प्राचीन कालमा। किनभने एउटा कुरा के बुझ्नुपर्छ भने त्यो बेला भारत र नेपालको मतलब आजको जस्तो थिएन। वास्तवमा देशको जुन आधुनिक कन्सेप्ट छ नि, त्यो त थियो नै थिएन।
यहाँनिर एउटा एकदमै महत्त्वपूर्ण कुरा बुझौँ। प्राचीन भारतवर्ष भनेको कुनै राजनैतिक देश, मतलब पोलिटिकल कन्ट्री थिएन है। यो त एउटा विशाल सांस्कृतिक क्षेत्र थियो। अनि अर्कोतिर नेपाल क्षेत्रमा चाहिँ किराँत, लिच्छवी जस्ता आफ्नै राजा महाराजा भएका, आफ्नै पहिचान भएका छुट्टा छुट्टै प्राचीन राज्यहरू थिए।
ल, यो भारतवर्षको कन्सेप्टलाई अझै अलि गहिरिएर हेरौँ है त। सोच्नुहोस् त, यो कुनै सिमानाले बाँधिएको देश होइन, बरु यो एउटा यस्तो विशाल भूभाग हो जहाँ एउटा साझा संस्कृति थियो र त्यहाँभित्र धेरै साना ठूला राज्यहरू थिए। अनि हो, आजको जुन नेपालको भूभाग छ त्यो पनि यही ठूलो सांस्कृतिक क्षेत्रको एउटा महत्त्वपूर्ण हिस्सा थियो।
त्यसो भए यसको मतलब के भयो त? मतलब यो भयो कि नेपाल क्षेत्रको इतिहास पनि हजारौं वर्ष पुरानो छ र स्वतन्त्र छ। यहाँ किराँत र लिच्छवी जस्ता बलिया राजवंशहरूले शासन गरे। र सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने यो क्षेत्र कहिले पनि कुनै भारतीय साम्राज्यको स्थायी प्रान्त बनेन, यसको आफ्नो छुट्टै ऐतिहासिक बाटो थियो।
ल, प्राचीन सभ्यताको कुरा त भयो, अब अगाडि बढौँ र आधुनिक युगमा प्रवेश गरौँ। अब हामी हेर्छौँ कि कसरी आजका यी आधुनिक एकीकृत देशहरू बने, किनकि हाम्रो जुन मुख्य प्रश्न छ नि, त्यसको साँचो जवाफ यही लुकेको छ।
यो टाइमलाइनले पुरै कथालाई एकै ठाउँमा देखाउँछ। हेर्नुहोस् त, प्राचीन समयमा दुवै क्षेत्रमा आफ्नै राज्यहरू थिए, तर सन् 1768मा पृथ्वीनारायण शाहले छरिएर रहेका राज्यहरूलाई जोडेर एउटा एकीकृत नेपाल बनाउनुभयो। अनि त्यसको लगभग 2 शताब्दीपछि सन् 1947मा आधुनिक भारतको जन्म भयो।
अब सन् 1768को कुरा गरौँ। यो मिति किन महत्त्वपूर्ण छ? किनभने यही सालमा नेपाल एउटा आधुनिक एकीकृत राज्य बन्यो। एउटा कुरा याद राखौँ है, त्यो बेला भारत भन्ने एउटै देश थिएन, बरु मुगल र अरू शक्तिहरूले शासन गरेका सयौं साना ठूला राज्यहरूमा बाँडिएको थियो।
अनि त्यसपछि आउँछ सन् 1947। यो त्यो ऐतिहासिक दिन हो जब भारतले ब्रिटिस शासनबाट स्वतन्त्रता पायो र एउटा विशाल आधुनिक राष्ट्र बन्यो। त्यसैले यदि हामीले आधुनिक देशको परिभाषा अनुसार हेर्ने हो भने यही मिति नै आजको भारतको जन्ममिति हो।
त्यसो भए निष्कर्ष के निस्क्यो त? एकदमै सरल छ। आधुनिक राष्ट्र राज्यको परिभाषा अनुसार हेर्दा नेपालको एकीकरण भारतको स्वतन्त्रताभन्दा 179 वर्ष पहिले भएको थियो। यो कुनै विचार होइन, यो त इतिहासका मितिहरूमा आधारित एउटा सिधा र स्पष्ट तथ्य हो।
ल, तथ्य यति सिधा छ भने फेरि यो विषयमा यत्रो धेरै कन्फ्युजन र बहस किन हुन्छ त, हैन त? आउनुहोस् अब यही भ्रमहरूलाई एक-एक गरेर हेरौँ र सत्य के हो त्यो छर्लङ्ग पारौँ।
यो तालिकाले सबै कन्फ्युजनलाई हटाइदिन्छ। हेर्नुहोस् है, पहिलो भ्रम के छ? भारत प्राचीन हो, तर सत्य के हो? हो, भारतवर्षको सभ्यता प्राचीन हो, तर देश होइन। अर्को भ्रम, नेपाल पछि बन्यो, तर सत्य के हो त? आधुनिक देशको रूपमा नेपाल पहिले बन्यो। अनि सबैभन्दा ठूलो भ्रम, नेपाल भारतको हिस्सा थियो भन्ने कुरा। यो त ऐतिहासिक रूपमा सरासर गलत हो, यसको कुनै आधारै छैन।
ल, को पहिले बन्यो को पछि बन्यो भन्ने यो मितिको खेलबाट अब बाहिर निस्कौँ, किनभने योभन्दा पनि गहिरो र महत्त्वपूर्ण कुरा छ। आउनुहोस् अब यी दुई क्षेत्रबीचको त्यो सम्बन्धलाई हेरौँ जुन यी सिमाना र मितिहरूभन्दा धेरै पुरानो र गहिरो छ। साँच्चै भन्ने हो भने को जेठो भन्ने प्रश्नले सबैभन्दा महत्त्वपूर्ण कुरालाई नै छायामा पारिदिन्छ, किनकि यो सम्बन्धको वास्तविक सुन्दरता र गहिराई तथ्याङ्कमा छैन। यो सम्बन्ध त राजनीतिक सिमानाहरू कोरिनुभन्दा हजारौं वर्ष पुरानो छ। यो सम्बन्धलाई आजको राजनीतिक नक्साले होइन, बरु हजारौं वर्ष पुरानो साझा संस्कृति, परम्परा र विश्वासले परिभाषित गर्छ। यही संस्कृतिले नै त हो दुवैतिरका मानिसहरूलाई एउटै धागोमा बाँधेको।
यो साझा विरासत कति गहिरो छ,
केही उदाहरणहरू हेरौँ न। राम र सीताको कथा, भगवान बुद्धले दिनुभएको ज्ञान, वेदहरूको दर्शन अनि हिमालयको त्यो आध्यात्मिकता। सोच्नुहोस् त, यी कुनै एउटा देशको मात्रै हो र? होइन नि, यो त पुरै क्षेत्रको साझा सम्पत्ति हो, साझा निधि हो। त्यसैले यसलाई एकदमै सुन्दर तरिकाले यसरी भन्न सकिन्छ, भारत र नेपालको सम्बन्ध सिमानाले होइन, संस्कृतिले बाँधेको छ। राम, सीता, बुद्ध, वेद, हिमालय, यी सबै हाम्रो साझा विरासत हो र यही विरासतले यो सम्बन्धलाई यति विशेष र कहिल्यै नतोडिने बनाएको छ।
ल, अब अन्त्यमा एउटा प्रश्न सोच्नको लागि छोडेर जान्छु। यदि राजनीतिक देशको रूपमा हामी केही सय वर्ष मात्रै पुराना हौ भने यी दुई क्षेत्रका मानिसहरू बीचको जुन सांस्कृतिक र आत्मिक सम्बन्ध छ, त्यो वास्तवमा कति पुरानो होला? हजारौं वर्ष कि त्यो भन्दा पनि धेरै पुरानो?